सो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी लेख भन्दै म हजुरहरू समक्ष फेरि पनि अर्को दुई दिनको नयाँ योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलको भिडियोहरूलाई म सुरु गर्न चाहन्छु। र हामीले अब ती दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब ती दुई दिनको योगफलमा अगाडि दिनको चाहिँ बार चाहिँ पर्न गएको रहेछ शुक्रबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ नोभेम्बर 28 तारिक र नेपाली महिनाको चाहिँ मङ्सिर 12 गते अनि तिब्बती महिनाको चाहिँ छे गे अर्थात् 8 गते पर्न गएको रहेछ। अब यस 8 गतेलाई हामीले अष्टमी भनेर पनि भन्ने गर्दछौँ। अनि अष्टमी चाहिँ अनि आर्य तारादेही जिसेन डोल्मा र सङ्गे मेनला बुद्ध वैद्यराज है अथवा मेडिसिन बुद्धको दिन पर्न गएको छ अथवा तिथि पर्न गएको छ है। अनि अब त्यस दिन चाहिँ अब हामीले आर्य ताराको जप ध्यान साधनाहरू है, अनि डोल्माको पूजाहरू भयो, अनि औषधि बुद्धका जप ध्यानहरू पूजापाठहरू गर्न सकेमा एकदमै राम्रो हुन्छ भन्दै अब त्यस दिनको योगफल चाहिँ के कस्तो रहेछ त भन्दाखेरि त्यस दिनको योग चाहिँ तपाईँको साच्यु ठेपा पर्न गएको रहेछ। अब साच्यु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि छु भन्नाले चाहिँ जल, माटो र जलको योग पर्न गएको रहेछ। अनि त्यस योगलाई चाहिँ हामीले युवन योग भन्ने गर्दछौँ। अनि त्यस योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब त्यस योग चाहिँ राम्रो योग छ। अनि के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब त्यसै योगमा चाहिँ नयाँ वस्त्रहरू, गरगहनाहरू किन्न अनि किनेर लाउनको निम्ति राम्रो योग मानिन्छ। खेलकुद प्रतियोगिताहरूको शुभारम्भहरू गर्न भयो, पिकनिकहरू, पार्टीहरू, भोज भतेरहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। अनि त्यसै दिनमा चाहिँ कुनै पनि कार्यहरू गर्नुभएको छ भने चाहिँ दोस्रोपनहरू आउने छैन अनि अफसोसहरू हुने छैन भनेर बताएको छ। र भन्दै अब त्यस दिनको योगको फल राम्रो रहेछ। अनि अर्को चाहिँ अब नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु दसवटा नमगो हुन्छ। अनि ती दसवटा नमगो मध्ये चाहिँ त्यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि नमगो चाहिँ तपाईँको धुर पर्न गएको रहेछ। अब धुर नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ धुर नमगो परेको बेलामा चाहिँ मृतकको दाह संस्कारहरू गर्न हुँदैन। र अब ती धुर नमगो पनि महिनामा तीन तीनवटा पर्ने गर्दछ। अनि महिनामा तीन तीनवटा चाहिँ कुन कुन गतेमा पर्दो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब जस्तै अब त्यस दिनको छेपाग्य 8 गते हो तिब्बती महिनाको है, अनि त्यसै गरी 8 गते, 18 गते र 28 गते यी तिनवटामा चाहिँ धुर नमगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यो लासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि लासा भनेर शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ त्यस शुक्रबारको दिन चाहिँ भेडा वर्ग, बाँदर वर्ग अनि चरा वर्ग, लुक्लो, टेलो, छ्यालोको चाहिँ लासा पर्न गएको छ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि बाघ वर्ग र खरायो वर्ग, ताक्लो अनि योलोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तिनवटा लासा सोक्सा सेसाहरूलाई हजुरहरूले कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब त्यस दिनको अर्को चाहिँ पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब त्यस दिनमा पौनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब त्यस दिनमा पौनापातहरू गइहाल्नु परेमा चाहिँ पूर्व दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अर्को चाहिँ अब कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब त्यस दिनको कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब कपालहरू काट्न चाहिँ हुने रहेछ। अब त्यस दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ कपालहरू काटिहाल्यो भने चाहिँ दीर्घ आयु हुन्छ भनेर बताएको छ। भन्दै अब कपालहरू काट्न हुने रहेछ। भन्दै अन्तमा समयबारे हेर्नु पर्दाखेरि अब त्यस दिनमा कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 9 बजेको राम्रो रहेछ, दिनमा 4 बजेको राम्रो रहेछ, रात्रिमा 10 बजेको राम्रो रहेछ अनि बिहान पाखा 5 बजेको राम्रो रहेछ। यी चारवटा समयहरू राम्रो रहेछ। हजुरहरूले कुनै पनि कार्यहरू गर्ने परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब त्यस दिनको योगफलहरू यति नै रहेछ। अनि अर्को योगफलहरू हेर्नु पर्दाखेरि चाहिँ अब अर्को योगफलको बार चाहिँ पर्न गएको रहेछ शनिबार। अनि अङ्ग्रेजी महिनाको चाहिँ नोभेम्बर 29 तारिक र नेपाली महिनाको चाहिँ मङ्सिर 13 गते अनि तिब्बती महिनाको चाहिँ छे गु अर्थात् 9 गते पर्न गएको रहेछ। र अब त्यस दिनको योग फलहरू के कस्तो परेको रहेछ त भन्दाखेरि योगको फल चाहिँ तपाईँको सङ्गी ठेपा पर्न गएको रहेछ। अब सङ्गी ठेपा भन्नाले के कस्तो योग हो त भन्दाखेरि स भन्नाले चाहिँ माटो अनि ङी भन्नाले चाहिँ दुई, माटो दुईको योग पर्न गएको रहेछ। अनि त्यस योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्ने गर्दछौँ। अनि त्यस योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब त्यस योग चाहिँ एकदमै राम्रो योग हो। अनि के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब त्यस दिनमा चाहिँ गुम्बाहरू निर्माण गर्नुभयो, छेतेन मानीहरू निर्माण गर्नुभयो, घरहरू निर्माण गर्नुभयो, घरहरूको निम्ति जग्गा जमिनहरू किन्नुभयो है, विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नुभयो, अनि व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नुभयो, नयाँ खेतीपातीहरू लाउन, नयाँ बर बिरुवाहरू लाउनको निम्ति भयो है, कुनै पनि धार्मिक कार्यहरू र स्थायी कार्यहरू गर्नको निम्ति एकदमै राम्रो योग मानिन्छ। र अब यो योगको फल एकदमै राम्रो छ। अनि अर्को चाहिँ अब यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो चाहिँ 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ त्यस दिनको नामगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि त्यस दिनको नामगो चाहिँ फेरि शीत पर्न गएको रहेछ। अब यो शीत नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ शीत नमगो परेको बेलामा चाहिँ मृतकको गेवा कार्यहरू गर्न हुँदैन। र भन्दै अब यो शीत नमगो पनि महिनामा 3वटा पर्ने गर्दछ। अनि कुन कुन गतेमा पर्दो रहेछ त भनेर हामीले हेर्नु पर्दाखेरि अब महिनाको यो अब तिब्बती महिनाको जस्तै अब तिब्बती महिनाको त्यस दिन अब छेबगु 9 गते हो है। अनि त्यसै गरी 9 गते, 19 गते र 29 गते यी तीनवटामा चाहिँ शीत नमगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ लासा सोक्सा सेजा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब ती तीनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि अब त्यस शनिबारको दिन चाहिँ लङ्लो गोरु वर्गको चाहिँ लासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग टक्लो अनि येलोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग छिवालो अनि फक्लोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तीनवटा लासा सोक्सा सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अर्को चाहिँ त्यस दिनको पाहुनापातहरू जाने दिशा विषयमा हेर्नु पर्दाखेरि अब त्यस दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुने रहेछ त भन्दाखेरि चाहिँ अब त्यसै दिनमा पाहुनापातहरू गइहाल्नु परेमा चाहिँ पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब पाहुनापातहरू गइहाल्नु परेमा यी दुईटा दिशा पारेर जान सक्नुहुनेछ। भन्दा अर्को चाहिँ कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब कपालहरू काट्नु हुन्छ कि हुँदैन रहेछ त भन्दाखेरि चाहिँ अब त्यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ कपालहरू काटिहाल्यो भने चाहिँ तरुण तरुणीहरूको भेट हुन्छ भनेर बताएको छ। र भन्दै अब अन्तमा हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब त्यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 6 बजेको राम्रो रहेछ, दिनमा 1 बजेको राम्रो छ, रात्रिमा 8 बजेको राम्रो रहेछ अनि बिहान पाखा 3 बजेको राम्रो रहेछ। ती चारवटा समयहरू राम्रो रहेछ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा ती चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब त्यस दिनको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै यो लासा सोक्सा सेसा मेवा पर्का खम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो थुजी छे